र त्यसको परिणाम के हो भने आज ब्यास क्षेत्रको 395 किलोमिटर मेरो भनेर दाबी गर्ने ठाउँ उनीहरू पुग्यो। हिजो मलाई पनि थाहा छ, फर्स्ट पार्लियामेन्टमा म पनि थिएँ, जब त्यहाँ चाहिँ कालोपानी लिपुलेखको कुरा उठेको थियो, त्यसबेला भारतका नेताहरू शासकहरू भन्थे होइन छलफल गरौँ, यदि यी भाग चाहिँ इन्डिया नेपालको हो भने हामी खाली गर्छौँ भन्नेहरू आज 26-16 कार्तिकमा नक्साको विरोध भयो, 20 कार्तिकमा सरकारले एउटा वक्तव्य जारी गर्यो, यद्यपि त्यो कमजोर छ। 21 कार्तिकमा भारतीय परराष्ट्र मन्त्रालयको रविश कुमार शर्मा प्रवक्ताले भने हामीले जे नक्सा ल्याएका छौँ यो एकदम ठिक छ, हामीले नेपाल भारतको सन्धि सिमानामा केही फेरबदल गरेका छैनौँ, जति नक्साले ओगटेको भूमि छ त्यो सबै इन्डियाको सोभरेन टेरिटोरी हो भन्छ। ल हेर्नुहोस् त, 55 सालमा त्यही हुँदा वार्ता गरौँ तपाईँको भए छोड्छौँ भन्नेहरू अहिले आएर त्यो भन्न गएपछि म पो तपाईँलाई प्रश्न गर्छु, नेपाल बलियो हुँदैछ कि कमजोर हुँदैछ? हामीले जति विदेशीहरूको अनुचित नहुनुपर्ने ऋण लियौँ, उनीहरूका बाधा बन्यौँ, उनीहरूका आसामी बन्यौँ, त्यति हाम्रो राष्ट्रिय अधिकार कमजोर हुँदैछ। त्यो डेमोक्रेसीले हामीलाई कमजोर गरेको एउटा उदाहरण त्यो हो। र यो चाहिँ के अर्थ आर्थिक हिसाबले हामीलाई बाँध्ने अर्को उपाय हो। यस्तो उपाय 46 सालको परिवर्तनपछि महाकालीमा भएको थियो। अलिकति एनालोजी छ, त्यसमा मिल्न सक्छ। मैले यति भनौँ, महाकाली सन्धिको विरोधमा हामीहरू थियौँ भने इन्डियासँग कुनै त्यस्तो नदी घाटीको सम्झौता गर्नुहुन्न भन्ने सिपी मैनाली र हामी विरोधीहरूको पनि भावना होइन, तर that was an inequal treaty. मैले यति भन्छु, देख, शारदा नदी नहर बनाउँदा चन्द्रशमशेरको टाइममा नहरले प्रयोग गरेको जमिन बर्दियामा दिने कुरो पाइएन। जनआन्दोलन चलिरहेको बेलामा त्यो बाँध बनाउँदा 14-15 एकड जमिन त्यसरी रहेको छ, त्यसको फिर्ता पाइएन। हामीले साझा नदी त होइन, तर साझा नदी किनभने महाकाली पश्चिमको इन्डिया पूर्वको नेपाल भनेपछि महाकाली सिङ्गो नेपालको हो according to the Sugauli treaty. तर पनि हामीले साझा भन्दा पनि उसले भनौँ हामीले उपभोग पानी गरेको पानी हाम्रो, बाँकीमा मात्रै आधा आधा भन्यो। हामीले भने हाम्रो पानी अहिलेसम्म हामीले उपभोग गर्न सक्दैनौँ, किनभने हामीसँग पूर्वाधार छैन, इरिगेसन क्यानलहरू छैन, इन्डस्ट्रीहरू छैन, डोमेस्टिक युजको छैन, तपाईँ नै प्रयोग गर्नुहोस्, तर त्यस बापत रोयल्टी दिनुहोस्। हामीले भनेका थियौँ अब चाहिँ पूर्णबिबी अथवा कुनै ठाउँमा नयाँ हाइड्रो जुन प्रोजेक्ट बन्छ त्यसमा टोटल्ली you invest India, र हाम्रो पानी प्रयोग गरे बापत 50% हामीलाई सेयर दियो। यो चाहिँ हामी प्रत्येक वर्ष हिसाब गरेर लिन्नौँ, तर यो एकमुष्ट सेयर तपाईँ हाम्रो छिमेकी भएकोले यो रोयल्टीको हिसाबले 51 लगानी गर, हामीलाई 50% दियो। यही कुरा नमानेर त्यस बेला आएको थियो, यही काली नदी भनेको अधिकांश ठाउँमा नेपाल भारतको सिमाना बनेको छ भने कुरा के हो अहिले देख्यो नि त। अधिकांश भनेपछि लिपुलेखबाट आएको जुन लिपु खोलालाई काली नदी देखाएर अनि त्यो नक्कली कालीको पनि पूर्वपट्टि कालापानी क्षेत्र छ 60 वर्ग किलोमिटरको, त्यसलाई पनि हडप निम्ति त्यस बेलै उनीहरूले भनौँ न यो काली नदी चाहिँ अधिकांश ठाउँमा नेपाल भारतको सीमा हो भनेर, केही ठाउँमा होइन, कालापानी क्षेत्रमा होइन भनेर त्यसलाई पनि नक्कली नदी पनि ल्याउने, कालापानी पनि खाने ढङ्गले त्यस बेला आएको रहेछ। हामी त्यसलाई अब्जर्भ गरेका थियौँ मैले टुङ्ग्या। त्यस कारणले त्यो नरम भाषामा भने राष्ट्रघाती थियो, चर्को भाषामा भने त्यो राष्ट्रघाती थियो, हामीले त्यसलाई साथ दियौँ। अब यो चाहिँ आर्थिक प्रलोभन दिँदा मलाई लाग्छ त्यस बेलाका भनौँ न मालेका एमालेका नेता माधव नेपाल हुनुहुन्थ्यो, त्योभन्दा जखु नेता केपी ओली हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो यो सन्धि पास गर्यो भने साथी हो 1-1.5 वर्षमा पश्चिमबाट घाम झुल्किन्छ, वर्षै पछि 1 खरब 20 अरब पैसा फाइदा हुन्छ। प्रधानमन्त्रीजी तपाईँ त्यो सन्धि भएको 24 वर्ष बितिसकेको डिपिआर बनाएको छैन। लास्ट कान्तिपुरमा इन्डियन कम्पनीले गरेकोमा 23% पानी मात्रै नेपालीले पाउने लेखेको पाइयो, त्यसको हर्डल त्यही त्यस बेला गर्नुहुने थिएन। यो चाहिँ आर्थिक हिसाबले फसाउने कुरा हो। अब अहिले यो आर्थिक हिसाबले फसाउने अमेरिकाको कुरो आइरहेको छ। अब मैले भन्ने यो it is link with IPS, मैले व्याख्या गर्नु परेन, अमेरिकाले नै खुद भनेको छ it is a part and parcel of IPS भनिसकेको छ, मैले किन व्याख्या गर्ने। र यसभित्रको प्रोजेक्टको विषयमा अघि ल्यामणीजीले धेरै भन्नुभयो होइन, मलाई पनि शङ्का लाग्छ कि यिनले जुन 300 किलोमिटरको 400 किलोमिटरको हाई ट्रान्समिसन लाइन 300 र अर्को 400 केबीको 300 400 यस्तै केही होला। अब त्योको यो उनीहरूले यो भनौँ यहाँ नजिकै काठमाडौँको नजिकदेखि हुँदै गल्छी हुँदै नारायण लप्चीफेदीदेखि हुँदै गल्छी हुँदै नारायणघाट हुँदै दमौली पनि जोड्दै अनि इन्डियामा लाने कुरा गरेको छ गोरखपुर।
लप्चूफेदी हुँदै।
र अनि यो पूर्वपश्चिम राजमार्गलाई स्तर उन्नति गर्ने कुरा गरेको छ। यसबाट के के न हुन्छ भनेर जुन आएको छ यसमा र के के न हुन्छ होइन, जे होस् नेपालको सडक भएका सडकलाई स्तर उन्नति गर्ने गरेको छ, होइन। अन्त यो सडक यो विषयमा पनि मलाई पनि डाउट छ, होइन। यसको अलिक गहिरो अध्ययन हुनुपर्छ। यसको नेपाललाई यो जुन प्रपोज जुन आइपिएसका दुईवटा योजना छन्, कति लाभदायी छन् नेपालमा, कति आवश्यक छन् भन्ने कुरा नेपाली आँखाले अध्ययन हुनु पर्यो। मैले पनि पाएको छु कि पूर्वमा उत्पादन हुने बिजुलीको ट्रान्समिसन गर्दैन यसले, यहाँदेखि उताको मध्य र पश्चिमको मात्रै त्यसले गर्छ, हाम्रो आवश्यकतालाई त्यसले पुरा गर्दैन आदि इत्यादि। यस कारण यो दुईवटा जुन प्रोजेक्ट छन् आफैमा यी कति नेपालको निम्ति आवश्यक हुन् भन्ने, र यो चाहिँ काहीँ हिडन एजेन्डा पनि छ कि यो मिलिट्री सिक्युरिटी स्ट्राटेजीसँग मेल खाने, यो पनि गर्नुपर्छ। यो भनौँ न शङ्कामा चर्चामा आइसकेको कुरा हो, यता यसको अध्ययन नगरिकन यसलाई एप्रुभ गर्न मिल्दैन। यी बाहेकमा 6-7वटा 8वटा कुराहरू यस्ता लेखिएका छन् जो हाम्रो संविधान र कानुन विपरीत छ। मैले यसमा लेखिएको छ कि यस क्रममा उत्पन्न हुने सारा बौद्धिक सम्पत्तिमा अमेरिकाको असीमित अधिकार रहन्छ। अब यसमा यस आइपिएसको र एमसिसीको नियम र नेपालको संविधान कानुनमा बाजियो भने आइपिएस एमसिसी हाबी हुन्छ। यसमा नेपाल सरकारले आफ्ना कुनै एजेन्सीलाई भनौँ सडक विभागलाई अथवा विद्युत विभागलाई जोड्नु पर्यो भने एमसिसीको स्वीकृति चाहिन्छ, होइन। अब यहाँ इन जेनरल यो एमसिसीको परियोजना ल्याउँदाखेरि इन्डियाको सहमति बनाएको छ। यदि बुटवल र गोरखपुरमा चाहिँ यता भारतको पनि जमिन भएको हुनाले अनि त्यस कारणले त्यो प्रोजेक्टमा मात्रै भारतको सहमति चाहिन्छ भनेको भए अथवा नेपालले अर्को मुलुकसँग प्रोजेक्ट गर्दा अर्को मुलुकसँग को भूमि सम्बन्धित प्रोजेक्ट हुन्छ भने पर्टिकुलर अन that project उसको पनि सहमति चाहिन्छ भनेको भए नर्मल कुरा हो। तर के भने इन जेनरल यो एमसिसीको प्रोजेक्ट ल्याउँदा in general we should have the consent of India भन्नुको माने त हामीलाई त सरदार अमेरिका, उपसरदार भारत, त्यस माथिका मुनिका हामीलाई बनाएको छ। यस्ता कुराहरू छन्। अब यी धेरै कुराहरू जस्तो करको विषयमा त्यो कुराहरू छन्। अब भनौँ अब यति भएपछि यो जुन यस्ता डिफेक्टहरू 6-7वटा डिफेक्ट भएको जुन प्रोजेक्ट छ र यसको स्ट्राटेजिक महत्त्वको अध्ययन भएको छैन, यस्तो स्थितिमा यथास्थितिमा यसलाई हामीले पास गर्नु हुँदैन। यो भयो भने हामी जसरी इन्डियाको महाकाली सन्धिमा फस्यौँ तर त्यो एउटा त्यसको पैमाना सानो थियो, यो चाहिँ ग्लोबल पैमानाको कुरा हो। किन यसले जस्तो अघि भन्ने यस्तो मिलिट्री इन्ट्रेस्टहरू पनि छन् र यसले चाहिँ भोलि हामीलाई एकचोटि फसाइसकेपछि हेर्नुहोस्, यो हामीले कथा पढ्थ्यौँ उहिले सिन्दाबाद र समुद्रको बुढो भन्ने, अब कथामा भन्दिनँ, अब समुद्रको बुढो चाहिँ सिन्दाबादको काममा चढेपछि त्यो बुढोलाई भनौँ न अङ्गुरको रक्सी बनाएर नलट्याइकन त्यो सिन्दाबादले कामबाट फ्याँक्नै सकेन। जसरी चाहिँ अहिले इराकबाट अमेरिका मेरो आर्मी क्याम्प हटाउँदिनँ भन्छ, अब जसरी आयो भने पनि भोलि त्यस्तै पर्ने हुन्छ। त्यस कारण यो ठुलो ग्लोबल इम्पोर्टेन्सको नोक्सान हामीमाथि भएकोलाई त्यसलाई एक्सेप्ट गर्न मिल्दैन। यदि म भन्छु यदि यसमा रहेका यो स्ट्राटेजीले हाम्रो हितमा छन् भने यसलाई अध्ययन गरेर एप्रुभ हुन्छ भने 2, 7, 8वटा यसमा रहेका कुराहरू संविधान के अरे संसदले पनि अनुमोदन जस्ता गर्नुपर्ने कुराहरू यसबाट हट्छ भने र यो आइपिएसको भित्र यो नेपालमा भएका एमसिसीका प्रोजेक्टहरू चाहिँ they are not linked with IPS। यो चाहिँ भारतको अमेरिकाको भनौँ न एउटा विदेश सहयोगको अङ्ग हो। यो कुनै पनि हालतमा यो आइपिएससँग सम्बन्ध भएको छैन भने उसको औपचारिक निर्णय आउँदैन भने यसमा जानु भनेको माने हामी महाकाली सन्धिमा फस्नेभन्दा 100 टाइम बेसी दलदलमा फस्छौँ। त्यस कारण यस्ता गर्नुहुन्न। र मैले भन्यो रुलिङ पार्टीभित्रका साथीहरूले त्यहाँभित्रका सिद्धान्त नीतिसँग पनि विभिन्न कुराहरू जोडिएका कुरालाई उहाँले खण्डन गर्नुभयो। तर एउटा सिटिजनको हिसाबले भन्ने हो भने यो चाहिँ एमसिसीको यो प्रोजेक्ट चाहिँ part and parcel of the IPS हो र त्यो आइपिएस भनेको चाहिँ सिक्युरिटी इन्ट्रेस्ट स्ट्राटेजी प्रमुख भएको स्ट्राटेजी हो। त्यसमा हाँसिनु भनेको भोलि मिलिट्री एलायन्समा जानुपर्ने बाध्यता हो, जो नेपालको परराष्ट्र नीति, हाम्रो हित, हाम्रो स्वतन्त्रता, हाम्रो स्थिरता, हाम्रो विकास, शान्तिको निम्ति त्यो बाधक हुन्छ। त्यस कारण यतापट्टि फस्नुहुन्न। यो नाथे 500 मिलियन डलरमा र्याल चुहाउनेहरू, त्यसबाट कमिसन खानेहरू नै होलान्, नभए त्यस कारण नै जसरी भए पनि आएदेखि अब यो ग्रान्टमा आएको कुरामा धेरै खान पाउने उदाहरण छन् पहिलेका, त्यस्तै पनि होला। यस्ता कुरामा फसेर हामी यति ठुलो देशलाई स्वतन्त्र सार्वभौम नन एलाइन रहेको मुलुकलाई एउटा सुपर पावरको स्ट्राटेजी, मिलिट्री स्ट्राटेजीको अङ्ग बनायो भने हामी जस्तो मूर्ख कोही हुँदैन। हामीलाई महाकालीमा यदि केपी ओलीलाई 100 डिग्रीको विरोध हुन्छ भने हामीलाई 1 लाख गुणाको विरोध हुनेछ भोलि हाम्रा सन्तानहरूले। त्यस कारण यो गलत काम नहोस्।
रुलिङ पार्टीका साथीहरूलाई मेरो अनुरोध छ। यति भन्दै आफ्नो अलि समयभन्दा बढी नै गएँ, मलाई पनि ढिलो भइरहेको छ, सुनिदिनु भयो, बहुत धन्यवाद। अनि एउटा थाहा हिँड्ने
होइन, 10 मिनट तपाईँलाई रोक्ने होइन, दुईजनाको चाहिँ कमेन्ट त दुईजनाको लिइहालेँ, उहाँहरूको केही छ भने
म बस्दिनँ, मलाई म नगरौँ, मलाई म त यहाँ एउटा कार्यक्रमको म चिफ गेस्ट भएको हुनाले म मलाई किनभने अब म भएको हुनाले गएँ, पछि लामो कुरा।
अब यो।